हाम्रो कुन कलेज अरे? मनमोहन है, कता छ? ए ल, अनि भाइहरू चाहिँ के के पढ्दै हुनुहुन्छ अहिले? IT कुन इयर? Third year? ए ल।
डिप्लोमा हो सर।
ए डिप्लोमा।
ब्याचलर यो मनमोहनको युनिभर्सिटी नै भइसकेको छ अहिले।
ए।
मनमोहन टेक्निकल युनिभर्सिटी।
हजुर हजुर।
स्टेट युनिभर्सिटी छ अहिले।
हजुर।
यो ब्याचलरको हामीले प्रोग्राम बनाइसकेको छौँ।
हजुर।
कमिङ सुन छ।
ए ल, ठिक छ।
कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल र सिभिल चाहिँ आइसकेको।
इलेक्ट्रिकल, उहाँहरू चाहिँ कम्प्युटर है। ए ल, यहाँदेखि कहिले इनरोल गर्नुभएको थियो पहिला? ओआरआइटीमा कोही छैन?
एक दुईजनाले गर्नुभएको छ।
सुन्नु, एकजनाले। ए अर्को लटमा हुनुहुन्छ है। सुन्नुभएको थियो ओआरआइटी? ल।
कोर IT सुनेको छैन? मैले क्लासमा भनिरहेको छु।
होइन त, फिजिक्स आफूलाई दिमागमा नचिर्ने होइन। अब सबैको एउटै हुँदैन नि त। मेरो सब्जेक्ट फिजिक्स थिएन, मेरो सब्जेक्ट कम्प्युटरमा थियो। कम्प्युटरमा मेरो कस्तो हुन्छ भन्दाखेरि सबैको इन्ट्रेस्ट एउटै नहुनसक्छ, सबैलाई कोडिङै सजिलो लाग्छ भन्ने पनि छैन कसलाई। तर IT फिल्डमा जस्तै कतिपय स्टुडेन्ट हामीले के देखेको छौँ भन्दाखेरि थर्ड इयर पुग्दासम्म मलाई कोडिङ आउँदैन, अब के गर्ने, कहाँ गर्ने, कहाँ जाने होइन, मेरो त भविष्य बर्बाद भयो भन्ने पनि छ क्या। त्यस्तो एउटा अचार बनाउनु भयो, खाँदा दामी छ अचार है, त्यसलाई सिधा बजारमा गएर बेच्नु पाइन्छ त? पाइँदैन नि त। त्यसलाई टेस्टिङ गर्नु पऱ्यो, मान्छे मर्छ कि मर्दैन, भुँडी दुख्छ कि दुख्दैन, सबै टेस्टिङ गर्नु पऱ्यो नि त त्यसको क्वालिटी। त्यसरी नै सफ्टवेयरलाई बजारमा ल्याउनुभन्दा अगाडि हामीले त्यो सफ्टवेयरको टेस्टिङ गर्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो टेस्टिङको लागि तपाईँले यो कोर्स गर्नु सक्नुहुन्छ या यो क्वालिटी एसुरेन्स गरेर पनि तपाईँले आफ्नो करियरहरू बनाउन सक्नुभयो क्युए। तर नर्मली प्राइभेट स्कुलको जस्तै वेबसाइट्सहरू बनाउनु छ भने तपाईँलाई 25देखि 30 हजार दिन्छ एउटा वेबसाइट बनाएको। मानौँ तपाईँसँग एउटा वेबसाइटको स्किल्स छ, अब एउटा वेबसाइट बनाउँदाखेरि तपाईँको एक्सपेन्सेस कति हुन्छ भन्दाखेरि 4 हुँदा हुन्छ।
यहाँ के के काम भइरहन्छ सर?
हाम्रो मोबाइल एप डेभलपमेन्ट हुन्छ होइन। अहिले जस्तै हाम्रो क्लाइन्ट्सहरू छ, यता हात्तीसार क्याम्पसहरू भयो होइन, स्कुल्सहरू छ, हामी मोबाइल एप पनि बनाउँछौँ। अनि ढलाइ गर्ने मान्छे, घर बनाउँदाखेरि ढलाइ गर्ने हुन्छ नि मिस्त्रीहरू, हो कोडर भन्दाखेरि। अर्को भनेको चाहिँ के छ भन्दाखेरि जस्तै हामीले यो चिजहरू पास आउट पनि हुनुहुन्छ होला, कहिले हो पास आउट हुने? अब 2 महिनामा पास आउट पनि हुनुहुन्छ। अब च्यालेन्ज चाहिँ त्यहाँदेखि आउँछ, अब नेक्स्ट वाट के गर्ने त होइन। अब कहीँनिर जब अप्लाई गर्नु देखिहाल्नु भयो त। हिजो हाम्रो यहाँ अफिसमा चाहिँ मनमोहन मेमोरियल पोलिटेक्निक्स कलेजदेखि है त, मोरङदेखि भिजिट गर्न आउनुभएको थियो इन्डस्ट्री भिजिटमा। अनि यहाँ म्यामहरू पनि खुसी देख्नुहुन्छ, के को खुसी हो भन्नुहोस् न त।
खुसी चाहिँ अब सरले खै के स्पोन्सर गर्नु लाग्नु भएको छ नि, त्यही भएर त्यो चाहिँ निश्चल सरलाई थाहा छ।
धन्यवाद युमी म्याम, माइक हस्तान्तरण गरिदिनु भएकोमा। तर मलाई पनि थाहा छैन के होला।
यो चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन।
यस्तो सरप्राइज त म दिइरहेको छु होइन हाम्रो सर म्यामहरूलाई होइन, कति दिन्छु दिन्छु। यस्तो सरप्राइज त कति दिन्छ दिन्छ है। यहाँ त जहिले सरप्राइज दिइरहेको हुन्छ होइन।
आदरणीय सभापतिज्यू तथा मेरा प्यारा मित्र।
ल यस्तै हुन्छ। अनि के छ अरू के भन्नु छ? ल यता आज चाहिँ ल यता चाहिँ अलि खाली खाली छ आज, सबैजनालाई बिहा लागिरहेको छ है, सबैजना जन्ती गइराख्नु भएको छ होइन त, जन्ती गइराख्नु भएको छ, हामी मात्रै यहाँनिर छौँ र आज पानी पनि परिरहेको छ है। अनि त्यही हो, केही छ भन्नुपर्ने? अन्तिम
अन्तिम भनेको चाहिँ अब त्यही हो, युआइयुएक्सको नि अब इन्टरभ्यू सक्यो। सो तपाईँहरूलाई मेलहरू आउँछ होला, नभए एसएमएस आउँछ, सो चेक गर्दै गर्नु होला। Thank you.
ल प्रायः अब सबै भयो। अब हाम्रो रियाक्ट विथ नेक्स्ट जेएसको इन्टरभ्यू बाँकी छ होइन, अनि अर्को भनेको ज्याङ्गोको बाँकी छ है त। अब त्यही दुइटाको होइन बाँकी, ल ज्याङ्गो र रियाक्ट विथ नेक्स्ट जेएसको छ, त्यहाँदेखि अझै आउँछ होला जेनेरेटिभ एआईहरू होइन। ल यति भन्दै आजलाई बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भिडियोको साथमा भेट होला।
तपाईँ चाहिँ मिस नगर्नु होला।
यो श्रावण मन्थ अफर चाहिँ मिस गर्दै नगर्नु है। यस्तो मौका चाहिँ आउँदैन फेरि फेरि।
श्रावणमा त धेरैवटा कोर्स आउनु लागेको छ, एकपल्ट हेर्नु है। तपाईँलाई मनी स्ट्याक भयो, जेनेरेटिभ भयो, एजेन्टिक एआईहरू भयो होइन। अनि नेक्स्ट भनेको हाम्रो के छ, एडब्लुएस एसोसिएट, क्यानभा है। क्यानभा पनि धेरैले उयो गर्नुभएको छ, क्यानभा आउँदैछ। अनि गिट त यही महिना हो, श्रावणमा पनि छ। श्रावण यति धेरै छ क्या कोर्सेसहरू। ट्याली है, ट्यालीको त झन् बिहानको पनि सिप छ, बेलुकाको पनि छ। छानी छानी जुनमा चाहिन्छ त्यसमा गर्नु होला। अनि अर्को भनेको के हो, धेरै छ, मनी स्ट्याक्सहरू छ, धेरै छ है। एक्सेलको छ, पाइथन, ज्याङ्गो है, अनि के के छ अझै मैले पनि हेर्नै पर्छ। यस 14वटा कोर्सेस आउँदैछ, इनरोल गर्नु होला है। र अनि आजको लागि चाहिँ यति नै, भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। Thank you.